अब आर्थिक वर्ष २०८१/८२ को लागि बिनियाेजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथिको छलफल जारी रहन्छ। मान्य सदस्यहरू, यस छलफलमा बिनियाेजन विधेयकका सिद्धान्त र प्राथमिकतामा मात्र सीमित भई छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उक्त छलफलमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखी सक्नुपर्नेछ। सर्वप्रथम मान्य सदस्य श्री उदयसम्शेर जबरा, समय 8 मिनेट।
सभामुख महोदय, बिनियाेजन विधेयक २०८१ का सिद्धान्त र प्राथमिकतामा केही म कुराहरू राख्न चाहन्छु। ३ गतेको राष्ट्र वाणिज्य ब्याङ्कको वेबसाइटको तथ्याङ्क अनुसार अहिले नेपालको ब्याङ्कहरूमा टोटल डिपोजिट 61 खरब 75 अरब छ भने अहिले टोटल लेन्डिङ 50 खरब 78 अरब छ। र त्यो तथ्याङ्क हेऱ्यो भने हाम्रो अहिले आजको दिनमा पनि लगभग 11 खरब रुपियाँ हाम्रो ब्याङ्किङ सिस्टममा छ, ब्याङ्कभित्र छ। हाम्रो फरेन करेन्सी रिजर्भ अहिले 18 खरब 44 अरब छ भने रेमिटेन्स पनि पोहोर साल हेरी 21% बढेको छ। हामीले बाहिरबाट यो तथ्याङ्क अध्ययन गरे भने हाम्रो अर्थतन्त्र अत्यन्तै राम्रो परिस्थितिमा छ भन्ने हामीले बुझ्छौँ, तर त्यो परिस्थिति छैन। हाम्रो मन्दीमा जाने परिस्थितिमा हामी पुगेको छौँ। हाम्रो इकोनोमिक एक्टिभिटिज अत्यन्तै कम भएको छ र इकोनोमिक एक्टिभिटिज बढाउनको निम्ति अहिले हाम्रो दुईटा मुख्य चुनौतीहरू छ। एउटा, हामीले पैसा खर्च गर्न सकेको छैनौँ। हामीले पैसा खर्च गर्न सकेको छैनौँ भन्दाखेरि तीन हिसाबले हामीले हेर्नुपर्छ: सरकार, निजी क्षेत्र र सर्वसाधारण व्यक्तिहरू। र निजी क्षेत्र र सरकारको बारे धेरै कुरा आइसक्यो, म यो कुरा राख्न चाहदिनँ। तर हाम्रो अर्थतन्त्र त्यहाँका नेपाली नागरिक, नेपाली जनता, साधारण व्यक्तिहरूले पनि आफ्नो आफ्नो सेभिङ्सलाई खर्च गरेर यो अर्थतन्त्रलाई चलायमान गराउने एउटा परिस्थिति, विशेष गरेर यो सहकारी लघुवित्तहरू क्रियाशील भएको यो 10-15 वर्षदेखि यसले अत्यन्तै ठुलो सहयोग हाम्रो अर्थतन्त्रलाई गरेको छ। अहिले आजको दिनमा हाम्रो 30,000 भन्दा बढी सहकारीहरू छन्, 25देखि 30 लाखसम्म सहकारी सदस्यहरू छन्। तर उनीहरू अहिले सबै समस्यामा छन्। जुन सानो सानो उनीहरूले पुँजी खर्च गर्थे, त्यो उनीहरूले खर्च गर्न नसकेको कारण पनि हाम्रो अर्थतन्त्र चलायमान हुन सकेको छैन। अर्थतन्त्रमाथि, हाम्रो सहकारी सिस्टममाथि अहिले जनताको भर उडेको छ। र विशेष गरेर उहाँहरूको भनाइ के छ भने ठुलो मान्छेले जे गरे पनि हुने, साना मान्छे पीडामा पर्ने। र म आग्रह गर्न चाहन्छु, मेरा पार्टीका साथीहरूले पनि बोलिसक्नु भएको छ, मान्यज्यूहरूले बोलिसक्नु भएको छ, यो सहकारीमा के भयो भनेर निष्पक्ष छानबिन नगरेसम्म यो अर्थतन्त्र चलायमान हुन अप्ठ्यारो हुन्छ। अहिले मैले सहकारीको कुरा गरेको पीडा धेरै नेपाली नागरिकहरूले पीडा पाएका छन्, पीडितहरूको मात्र कुरा गरेको होइन। यसले हाम्रो अर्थतन्त्रमा पनि समस्या ल्याएको छ र त्यसैले यसमा छिटोभन्दा छिटो निष्पक्ष छानबिन गर्नुपर्ने जरुरी छ। अहिले झाँक्री पनि त्यही, बोक्सी पनि त्यही, आरोपित व्यक्ति पनि त्यही र छानबिन गर्ने गृहमन्त्री पनि त्यही। त्यही कारण अहिले यो संसदबाटै छानबिन गर्न जरुरी छ भन्ने कुरा म सभामुख महोदय मार्फत राख्न चाहन्छु। अर्को अहिले समस्या भनेको हाम्रो राजस्व पनि उठिरहेको छैन। 74 साल त्यति बेला म पनि अर्थ राज्य मन्त्री भएर काम गरेका थिएँ। हामीले त्यो सरकार छोडिसकेपछि अहिले हाम्रो राजस्व त्यो पछि पहिला सजिलै टार्गेटहरू मिट हुन्थ्यो, 74 सालपछि राजस्वको टार्गेट मिट हुन पनि अलिकति गाह्रो परिरहेको छ र यसपालि त राजस्व ग्रोथ रेट पनि नेगेटिभ भएको छ। तर राजस्व हाम्रो ग्रो गरेको छैन, तर हाम्रो 74 सालपछि लगभग 9 खरब ऋण अहिले गएर 24 खरब पुगेको छ। हाम्रो ऋण बढेको छ तर हाम्रो आम्दानी बढेको छैन। यो किन भइरहेछ? 3 दोब्बर हाम्रो ऋण बढेपछि त हाम्रो राजस्व पनि बढ्नुपर्ने हो। यो नबढेको कारण अधिकांश ती पैसाहरू अनप्रोडक्टिभ सेक्टरमा लगानी भएको छ, भ्यू टावरमा लगानी भएको छ, भवनमा लगानी भएको छ, कन्फरेन्स हलमा लगानी भएको छ, वितरणमुखी कार्यक्रममा लगानी भएको छ। त्यसैले म अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, अब हामीले चाहिँ अलि प्रोडक्टिभ सेक्टरमा हामीले हाम्रो पैसा हाल्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा, केही वर्षदेखि वित्तीय नीति भन्दा पनि मौद्रिक नीतिले वित्तीय नीतिलाई डोमिनेट गरेको छ, त्यो गर्न मिल्दैन। त्यसैले वित्तीय नीतिलाई अझै यो बजेटमा बलियो बलियो बनोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र साथसाथै यो सहकारी र लघु वित्तीयलाई रेगुलेट गर्ने एउटा रेगुलेटरी बडी पनि चाहियो। राष्ट्र ब्याङ्क मुनि एउटा त्यो बडी बनाउन जरुरी पनि छ भन्ने मलाई लागेको छ। अर्को समस्या, अर्को एउटा कुरा हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउनको निम्ति चलायमान बनाउन पर्यो, निजी क्षेत्रलाई अगाडि बढाउन पर्यो भनेर मात्र हुँदैन, हामीले निजी क्षेत्रलाई प्रोत्साहन पनि दिन पर्छ। म एउटा उदाहरण दिन चाहन्छु। 48 सालपछि हाम्रो हाइड्रो पावरमा, हाम्रो ऊर्जा क्षेत्रमा 48 सालका गिरिजाप्रसाद कोइरालाका सरकारपछि उत्पादन बढाउनको निम्ति, ऊर्जाको उत्पादन बढाउनको निम्ति विभिन्न यो सुविधाहरू दिएको थियो। 10 वर्षको ट्याक्स वेभर, 5 वर्षपछि 50% ट्याक्स वेभर, हाइड्रो पावरको निम्ति आवश्यक सामग्री इम्पोर्ट गर्नको निम्ति 1% ड्युटी लगायत यस्ता धेरै सुविधाहरू दिएको कारण 48 सालमा 235 मेगावाट उत्पादन हुने ठाउँमा अहिले लगभग 3000 मेगावाट उत्पादन भएको छ। त्यसैले अहिले सरकारले पनि अब अरू क्षेत्रहरूमा, सडकमा किन होस्, ट्रान्समिसन लाइनमा किन नहोस्, कृषिमा किन नहोस्, आइटीमा किन नहोस्, निजी क्षेत्रलाई अगाडि बढाउने मात्र होइन, उनीहरूलाई प्रोत्साहन दिएर केही न केही बेनिफिटहरू पनि दिन जरुरी छ भन्ने मलाई लागेको छ। अर्को कुरा, म अहिलेका वर्तमान मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई पनि म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो बिनियाेजन विधेयक योभन्दा निवर्तमान अर्थमन्त्रीज्यूले ल्याउनु भएको छ, तर उहाँले यसलाई कन्टिन्यू गर्नु भएको छ। हाम्रो नेपालमा समस्या के भने मन्त्री आउने बित्तिकै सबैलाई परिवर्तन गर्ने, तर उहाँले यसमै टेकेर उहाँ अगाडि बढ्नु भएको छ। र अर्को कुरा, यो हाम्रो अहिले विशेष गरेर यो स्थानीय तहमा स्थानीय तहको पूर्वाधारको खर्च गर्न स्थानीय तहलाई पनि गाह्रो छ। एउटा समस्या के हो भने यो अन्तिम किस्ता स्थानीय तहले लगभग वैशाखमा पाउने गर्छ, त्यसैले उहाँहरूलाई पैसा खर्च गर्न पनि गाह्रो छ। त्यसैले मेरो आग्रह के छ भने अलिकति financial management, various financial tools प्रयोग गरेर हामीले 50% पोहोर सालको फाइनेन्सियल केपेबिलिटी हेरेर पोहोर साल त्यो स्थानीय निकायले कति पैसा खर्च गरेको छ त्यसको 50% पैसा चाहिँ पहिल्यै दिए भने अनि स्थानीय तहलाई पनि पूर्वाधारमा खर्च गर्न सजिलो हुन्छ भन्ने मलाई लागेका छन्। अब यो तपाईँको निजी क्षेत्र यो पोइन्ट,
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
मान्य सदस्य श्री छबिलाल विश्वकर्मालाई म समय दिन्छु। समय 13 मिनट।
सम्माननीय सभामुख महोदय, आज हामी बिनियाेजन विधेयक २०८० का सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ। नेपाल सरकारका तर्फबाट यो सम्मानित संसद समक्ष प्रस्तुत यो बिनियाेजन विधेयक मन्त्री परिषदको पुनर्गठन पूर्व माननीय अर्थमन्त्रीजीले, तत्कालीन अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभयो र मन्त्री परिषदको पुनर्गठन पश्चात अहिले माननीय अर्थमन्त्री वर्षमान पुन्जीले यसको अपनत्व लिएर अगाडि बढाउनु भएको छ। यसका लागि म माननीय मन्त्रीजीलाई हार्दिक धन्यवाद भन्छु। र हाम्रो एउटा परम्परा थियो कि बजेट प्रस्तुत हुनु सङ्घारमा त्यसको पूर्व मात्रै हामी बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गर्थ्यौँ, जसले यो सम्मानित सदनमा भएको छलफल, मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएका सुझावहरू, रायहरू, टिप्पणीहरू त्यसको सम्बोधन हुने सम्भावना रहँदैन थियो। यसपटक नेपाल सरकारले समय अगावै यो छलफललाई अगाडि बढाएको छ। यसका लागि म नेपाल सरकारलाई हार्दिक हार्दिक धन्यवाद भन्छु। र विशेष गरी यो संसदमा उठेका विषयहरू, हामीले अगाडि सारेका राय सुझावहरू, यी विषयहरूले सम्बोधन हुने परिस्थिति बन्नेछ, माननीय अर्थमन्त्रीजीले त्यसलाई ध्यान दिनुहुनेछ भन्ने मेरो विश्वास रहेको कुरा विषयमा प्रवेश गर्नु पूर्व म अनुरोध गर्न चाहन्छु। यसै गरी यो विधेयकका सिद्धान्त र प्राथमिकताका सन्दर्भमा छलफल गरिरहँदाखेरि परिस्थिति कस्तो बनेको छ भने हामी जमिन छाडेर धेरै आकाशिने, जतिसुकै आकाशीय पनि चराले चारा टिप्नका निम्ति जमिनमै आउनुपर्छ भन्ने कुरा हेक्का नराख्ने विगतमा यो खालको परिस्थिति बन्दै आएको छ। कमसेकम यो अहिलेको यो परिवेशमा, परिस्थितिमा बजेटले त्यो गल्ती गर्ने छैन भन्ने मलाई लाग्दछ। सडक पूर्वाधारहरू कस्तो छ त्यो हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। सडक पूर्वाधार जसरी समयमा सम्पन्न हुनुपर्ने हो, गुणस्तर बन्नुपर्ने हो, त्यो अवस्था रहेन। सङ्घको कार्यक्रम पनि एकै खालको छ, प्रदेशको पनि एकै खालको छ, एक आपसमा यी दोहोरिएका छन्, त्यसमा कुनै भिन्नता देखिएन। सङ्घका आफ्ना सीमा छन्, प्रदेशका आफ्ना सीमा छन्, स्थानीयताका आफ्ना सीमा छन्। यो सन्तुलनलाई हेक्का राखेर समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्नेमा विगतमा त्यो खालको परिस्थिति आएको छैन। भन्दाखेरि ठुलो बजेटको योजना कार्यक्रम मात्रै सङ्घले अगाडि सार्ने भनिन्छ, तर व्यवहारमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि 5 लाखसम्मका बजेट बिनियाेजन गरेका योजनाहरू पनि सङ्घले अगाडि सारेको छ। यस्ता प्रशस्त यस्ता घटनाहरू तपाईँ हामीले देख्न पाउँछौँ। तसर्थ यस खालको परिस्थिति आउनु हुँदैन भन्ने मलाई लाग्छ। रणनीतिक सडक पूर्वाधार एउटा यस्तो कार्यक्रम थियो तत्कालीन सरकारले अगाडि सारेको, जो समानुपातिक थियो, शक्ति केन्द्रतिर मात्रै यसले परिलक्षित भएको अवस्था थिएन। 165वटा निर्वाचन क्षेत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा रणनीतिक सडक थियो। यो रणनीतिक सडक अहिले अधुरो छ, एक ढङ्गले भन्दाखेरि व्यवहारिसी बनेको छ। सरकारको प्राथमिकतामा यसलाई पूर्णता दिने काम, दिने विषय बन्नुपर्दछ। म यो कुरा राख्न चाहन्छु। सुरक्षित आवास कार्यक्रम यसपटक त्यसलाई निरन्तरता पाएन, जबकि यस्ता जनताहरू छन् जसको शिरको माथि सिधै आकाश त छानो छैन, तल सिधै जमिन छ। सुरक्षित आवास नभएको हुनाले, ओत नभएको हुनाले जनता, खासमा अझै तराई मधेसका सीमावर्ती क्षेत्रका जनताहरू, त्यसमा पनि दलित जनताहरू सुरक्षित आवासको कारणले असुरक्षित भएको स्थितिमा यो सुरक्षित आवास कार्यक्रमले ती जनताहरूलाई धेरै लाभान्वित बनाएको थियो, तर त्यसले निरन्तरता पाएन। म आग्रह गर्न चाहन्छु यसलाई अरू थप प्रभावकारी हुने ढङ्गले यो सुरक्षित आवास कार्यक्रमलाई अगाडि बढाउनु पर्दछ। यसै गरी तराई मधेस समृद्धि कार्यक्रम यसलाई थप प्रभावकारी बनाउनु पर्ने आवश्यकता हो। सिद्धान्तत यसका पक्षहरूलाई समेत हेक्का राखेर समेटिनु जरुरी छ भन्ने मलाई लाग्छ। कृषि क्षेत्रका जनताहरू, कृषि उपजको स्थिति के छ? हामी आफै आत्मनिर्भर हुन सक्ने उपजहरू, बाली समूहहरूलाई हामीले प्रेरित गर्ने त्यो खालको परिस्थिति पनि बनेन। तसर्थ यसमा ध्यान पुग्नुपर्छ भन्ने मेरो आग्रह छ। केही समय अगाडि नेकपा एमालेका तर्फबाट नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा हामीले झुलाघाट चिवा भन्ज्याङ सङ्कल्प यात्रा हामीले सम्पन्न गर्यौँ। त्यो 1879 किलोमिटर लामो यात्रा थियो। मध्य पहाडी पुष्पलाल मध्य पहाडी लोकमार्गको यात्रा, जुन सडक वरपर अर्थात् मध्य पहाडमा 1 करोड भन्दा बेसी जनताहरू बसोबास गर्छन्, त्यो जीवनस्तर हामीले देख्यौँ। विकास पूर्वाधार, विकास योजना, बजेट उकालो लाग्ने, पहाडतिर लाग्ने, तर जनताहरू तराई मधेसतिर, सहरी क्षेत्रतिर ओह्रालो लाग्ने, त्यो खालको परिस्थिति र परिवेशमा जनतालाई त्यहीँ टिकाउनका लागि के कस्ता पूर्वाधारहरूको आवश्यकता पर्छ, जनताको जीवनस्तर उठाउने गरी, रोजगारी सिर्जना हुने गरी, कृषि र पशुपालनतर्फ केन्द्रित हुने गरी बजेट परिलक्षित हुनुपर्ने आवश्यकता देखिन्छ। त्यो रेन्जमा अधिकांश सुन्तला जातका फलफुलको धेरै राम्रो सम्भावना देखियो, पशुपालनको त्यत्तिकै राम्रो सम्भावना देखियो। यसलाई प्रेरित गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। यसै गरी तराई मधेस कृषिका निम्ति धेरै राम्रो सम्भावना भएको जमिन छ, क्षेत्र छ। सिँचाइको अभावले कृषि क्षेत्र प्रताडित बनेको छ। मैले प्रतिनिधित्व गर्ने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 10 वर्ष भयो रोहिणी सिँचाइ आयोजना अगाडि बढेको, तर त्यसले कहिल्यै पूर्णता पाउँदैन। दक्षिण उत्तर लिङ्क गर्ने सडक, 4वटा सडकहरू झन्डै 10-15 वर्ष भयो अगाडि सरेको, तर त्यसले कहिल्यै पूर्णता पाउँदैन। लुम्बिनी विकाससँग सम्बन्धित रहेको गुरु योजना त्यसले कहिल्यै पूर्णता पाएन। हिजो पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रश्न गरेको थिएँ। बुद्धकालीन समयको रोहिणी नदी जसको संरक्षणको आवश्यकता छ, जसको सम्वर्धनको आवश्यकता छ, लुम्बिनीलाई पूर्णता दिनका निम्ति, गुरु योजनालाई पूर्णता दिनका निम्ति बुद्ध जन्मस्थल लुम्बिनीमा आउने विदेशी पर्यटकलाई त्यो पेरिफेरीमा भ्रमण गराउनका लागि रोहिणी नदी सबैभन्दा राम्रो सम्भावित क्षेत्र हो, सम्भावित प्राकृतिक सम्पदा हो। त्यसको संरक्षण र बहुआयामिक विकासका निम्ति यथोचित ध्यान नपुगेको कुरा समय समयमा हामीले उठाउँदै आएका छौँ। तसर्थ यस खालका सम्भावनाहरूलाई हेरेर बजेट परिलक्षित हुनुपर्छ भन्ने मलाई लाग्दछ। स्वास्थ्य क्षेत्रका निम्ति सबै पालिकाहरूमा 10 देखि 15 शय्यासम्मका अस्पतालका योजनाहरू अगाडि सरे, शिलान्यास भई निर्माणको काम अगाडि बढ्यो, तर त्यसले पूर्णता पाउन सकेको छैन। प्रत्येक वडामा आधारभूत स्वास्थ्य केन्द्रको योजना अगाडि सर्यो, तर त्यसले पूर्णता पाउन सकेको स्थिति देखिएन। तसर्थ जनताले सहज र सुलभ ढङ्गले स्वास्थ्य उपचार, स्वास्थ्य सेवा प्राप्त गर्ने खालको परिवेश यसलाई सुनिश्चित हुने गरी अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। स्वास्थ्य बिमा प्रभावकारी बन्न सकेन। यसको दायरालाई फराकिलो बनाउने र सबै जनताको पहुँच पुग्ने गरी यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। राष्ट्रपति शैक्षिक पूर्वाधारसँग सम्बन्धित रहेको कार्यक्रम अहिले त्यो हटेको छ। खास गरी सामुदायिक विद्यालयहरूको पूर्वाधार विकास, त्यसमा IT lab, सूचना प्रविधिसँग जोडिएका विषयहरूका निम्ति त्यो उपयोगी कार्यक्रम थियो भन्ने मलाई लाग्दछ। तसर्थ सामुदायिक विद्यालयहरूको स्तरोन्नति नगरिकन, शिक्षालाई गुणस्तरीय नबनाइकन, प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा त्यसमा नजोडिकन हामीले भने जस्तो हाम्रो जनशक्ति निर्माण गर्न, उत्पादन गर्न सक्ने छैनौँ। तसर्थ त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता छ।
सम्माननीय सभामुख महोदय, यसै गरी नेपालका दलित जनताहरू विशेषतः सिप, कला र श्रमसँग सम्बन्धित रहेको पंक्ति हो। परम्परागत पेसाले नै विगतमा तत्कालीन अवस्थामा नेपाली समाजलाई प्राविधिक खाँचो, प्राविधिक आवश्यकता पुरा गर्दै आएको थियो, तर त्यो खालको परिस्थिति बनेन। विगतमा भगत सर्वजितको सम्मानका लागि, समता र सद्भावको सम्मानका लागि भगत सर्वजित शिल्प विकास कार्यक्रम अगाडि सर्यो, तर त्यसले निरन्तरता पाएन। फलामको काम गर्ने, तामाको काम गर्ने, यसै गरी काठको काम गर्ने, माटोको काम गर्ने, अरू कलासँग जोडिएका पत्थरको काम गर्ने, यी तमाम यी जुन परम्परागत पेसाहरू छन्, सिपहरू छन्, त्यसलाई आधुनिकीकरण गर्नुपर्ने, त्यसलाई वैज्ञानिकीकरण गर्नुपर्ने आवश्यकता छ। एकातिर हामीले स्वरोजगार निर्माण गर्नुपर्ने भनेका छौँ, तर स्वरोजगार निर्माण गर्नका निम्ति हाम्रो यथोचित ध्यान पुगिरहेको छैन। तसर्थ यस दिशातर्फ केन्द्रित भएर बजेटले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। म फेरि एकपटक जोड दिएर भन्न चाहन्छु कि आकाशीय र होइन, जमिन नछाडेर जनताको जीवनस्तर उठाउने गरी यो हामीले व्यवस्था बदलेका छौँ, तर जनताको अवस्था बदल्ने गरी प्रभावकारी जनतासँग अविच्छिन्न रूपमा जोडिने प्रकृतिका योजनाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। म अन्तमा 21 मार्चको प्रसङ्ग उठि नै सकेको छ। यो अन्तर्राष्ट्रिय जातिभेद विरुद्धको अभियान हो, आन्दोलन हो। समता, सद्भाव र समृद्धिको यात्रामा सबैको ऐक्यबद्धता हुने त्यो परिस्थिति निर्माण होस्। म सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। मुस्लिम समुदायको पवित्र पर्व व्रत, एक महिने व्रत चलिरहेको छ। यस अवसरमा सम्पूर्ण मुस्लिम समुदायका जनताहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। नजिकै होली पर्व आइरहेको छ। यस अवसरमा पनि म सबैमा हार्दिक शुभकामना टक्राउँदछु र मैले यो मेरो भनाइलाई, मेरा यो विषयसँग सम्बन्धित रहेका मेरा सुझावहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।